12 गते रातिको घटना हो र प्रहरीको कार्यालयमा 28 गते मात्रै सूचना आइसकेपछि हाम्रो प्रहरी टोली त्यो घटनास्थलमा गएर सबै कुराहरू अनुसन्धान गर्ने क्रममा त्यो मृतक बच्चाको लास हामीले फेला पारेर घटनास्थलका सम्पूर्ण प्रक्रियाहरू मुजुरकार पुरा गरेर पोस्टमार्टम पश्चात अहिले लास चाहिँ हामीले आफन्तको जिम्मा लगाइसकेका छौँ, सद्गत भइसकेको अवस्था छ। र अहिलेसम्मको अवस्था हेर्दाखेरि मृतकको बुवा गजेन्द्र बोहराले आफ्नै श्रीमतीको नाममा किटानी जाहेरी दिनुभएको छ र त्यही जाहेरीको आधारमा हामीले अनुसन्धान सुरु गरिसकेका छौँ र दुई दुईजना श्रीमतीहरूलाई नियन्त्रणमा लगेर मुद्दा दर्ता भएर अनुसन्धान अघि बढिसकेको छ।
डडेलधुराको भित्री मधेस क्षेत्रको आलिताल गाउँपालिकाको डाँडाखर्क गाउँमा एक बालकको शव खाल्टोमा गाडिएको अवस्थामा फेला परेको थियो। आलिताल गाउँपालिका 8 को उक्त गाउँमा बालककी आमा र सौतेनी आमा दुईवटै मिलेर बालकको हत्या गरी खाल्टोमा पुरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। गएको पुस 28 गते 8 वर्षीय बालक भरत बोहराको हत्या गरेर खाल्टोमा पुरिएको अवस्थामा शव फेला परेको हो। बालकको हत्या पुस 12 गते नै गरिएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। बालकका बुवा गजेन्द्र बोहराले जिल्ला प्रहरी कार्यालय डडेलधुरामा आफ्नी दुईवटै श्रीमती विरुद्ध किटानी जाहेरी दर्ता गरेका छन्। घटनाको बेला गजेन्द्र मजदुरीको सिलसिलामा भारतको धारचुलामा थिए। घटनाको खबरपछि जिल्ला सदरमुकाम पुगेका गजेन्द्र आफ्नी दुईवटै श्रीमती विरुद्ध छोराको हत्या गरेको किटानी जाहेरी दिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक एवं सूचना अधिकारी उमाकान्त जोशीले जानकारी दिए।
यो घटना पुस 12 गते रातिको घटना हो र प्रहरीको कार्यालयमा 28 गते मात्रै सूचना आइसकेपछि हाम्रो प्रहरी टोली त्यो घटनास्थलमा गएर सबै कुराहरू अनुसन्धान गर्ने क्रममा त्यो मृतक बच्चाको लास हामीले फेला पारेर घटनास्थलका सम्पूर्ण प्रक्रियाहरू मुजुरकार पुरा गरेर पोस्टमार्टम पश्चात अहिले लास चाहिँ हामीले आफन्तको जिम्मा लगाइसकेका छौँ, सद्गत भइसकेको अवस्था छ। र अहिलेसम्मको अवस्था हेर्दाखेरि मृतकको बुवा गजेन्द्र बोहराले आफ्नै श्रीमतीको नाममा किटानी जाहेरी दिनुभएको छ र त्यही जाहेरीको आधारमा हामीले अनुसन्धान सुरु गरिसकेका छौँ र दुई दुईजना श्रीमतीहरूलाई नियन्त्रणमा लगेर मुद्दा दर्ता भएर अनुसन्धान अघि बढिसकेको छ। अब अहिले हामीले सरस्वती अनुसन्धानको कुराको साथसाथै अब टेक्निकल एनालाइसिसतर्फ पनि हामी गइरहेका छौँ। त्यो घटनामा अरू कसैको संलग्नता छ या उहाँहरूकै मात्र हो भन्ने हिसाबले कल डिटेलहरू हेर्ने र उहाँहरूले को कोसँग सम्बन्ध छ या अरू कोही व्यक्तिको संलग्नता छ या उहाँहरू दुईजनाको मात्रै संलग्नता हो भन्ने कुरा पुष्टि गर्नको लागि अब टेक्निकल्ली सबै एनालाइसिस गरेर सिडिआरहरू कलहरू एनालाइसिस गरिसकेपछि अब हामी त्यसको निष्कर्षमा पुग्छौँ। अहिलेसम्मको अनुसन्धानको क्रममा उहाँहरू दुईजनाले नै कर्तव्य गरी मारेर फाल्नुभएको भन्ने कुरा बुझिन आएको छ।
अहिलेसम्म तपाईँले अनुसन्धान गर्दाखेरि आमाले नै आफ्नो सन्तानको हत्या किन गर्यो र किन खाल्टोमा पुर्यो भन्ने के खुल्न आयो, के बुझ्नु भएको छ?
अब त्यसमा दुईजना आमाहरू हुनुहुन्छ, एकजना आफ्नै सहोदर आमा हुन् भने अर्को एकजना सौतेनी आमा हुन्। आमा चाहिँ अलिकति शारीरिक रूपमा या मानसिक रूपमा अलिकति कमजोर अवस्थामा जस्तो देखिन्छ र कान्छी श्रीमतीले चाहिँ बढी कुटपिट गर्ने, सिस्नो पानी लगाएरै कुटपिट गरेकै कारणले चाहिँ मृत्यु भएको भन्ने कुरा बुझिए तापनि अब जेठी आमाको पनि त्यस्तो घटना हुँदाखेरि कसैलाई पनि जानकारी नगराउने, आफै गएर त्यो खाल्डोमा हालेको भन्ने कुरा बुझ्न आएको हुँदा उहाँको पनि संलग्नता देखिन आएको।
मृतक बालक भरतकी आफ्नी आमा 43 वर्षीय कलमती बोहरा हुन्। उनकी सौतेनी आमा 30 वर्षीय जानकी बोहरा। मृतक बालककी आमा सुस्त छिन्। प्रहरी निरीक्षक जोशीले भने कलमती बोल्न नै मान्दैनन्। उनलाई आफ्नो छोराको मृत्यु भएको कुनै पीडाबोध नै नभएको महसुस हामीलाई भएको छ। यद्यपि उनको मानसिक अवस्था चिकित्सकको जाँचबाट खुल्नेछ। दुईवटै आमाले आफ्नो कुटाइबाट बालकको ज्यान गएको र पछि शव खाल्डोमा गाडेको स्वीकार गरेको उनको भनाइ छ। भरत आफ्नो घरमा कमै बस्थे। उनले भने आमाहरूले कुटपिट गर्ने गरेका कारण अथवा पेटभरि खाना खान नदिने वा आफू उमेरकाहरूसँग मिल्ने भएकाले गाउँलेका घरमा बढी बस्थे। पुस 12 गते दिउँसो भरतलाई घरमा बोलाई दुईवटै आमा र भरतका दाई मिलेर सिस्नो पानी लगाई उखुको डण्डाले पिटेका थिए। राति परिवारका सबै 4जना सदस्यले खाना खाएर सुते, तर भरत भने दिउँसोदेखि नै घरभित्र पल्टिरहेका थिए। भरतलाई राति खाना खान पनि बोलाइएन। खाना खाएर भरतसँगै भरतकी आमा कलमती पनि सुतेकी थिइन्।
राति भरत छटपटाइरहेका थिए, तर आमा कलमतीले कुनै वास्ता गरिनन्। मध्यरातमा पिसाब गर्न कलमती बाहिर आउन खोज्दा भरतलाई पनि पिसाब गर्न भन्दै उठाउन थालिन्, तर भरत भने उठेनन्। त्यसपछि कलमतीले आफ्नी सौता जानकीलाई खबर गरेको र भरतको त्यति बेलासम्म मृत्यु भइसकेपछि घरभन्दा 50 मिटरको दूरीमा खाल्डो खनी शव पुरिएको बयान दुईवटै आमाहरूको रहेको प्रहरी अनुसन्धानबाट खुलेको हो। भरतलाई सौतेनी आमाले बेला बेलामा पिट्थिन्। अति विपन्न परिवारमा खाना लाउन समेत धौधौ पर्ने भएकाले भरत गाउँलेको घरमै बढी बस्ने गरेको अनुसन्धानबाट खुलेको प्रहरी निरीक्षक जोशीको भनाइ छ। भरत प्राय दलबहादुर विष्टको घर जाने गर्दथे। दलबहादुर लगायत उनका परिवारका सदस्यहरूले आजकाल भरत देखिँदैन, कहाँ गयो भनेर सोद्धा भरतकी सौतेनी आमाले तपाईहरूले नै गायब गरेको वा मारेको हुन सक्ने भन्दै उल्टै आरोप लगाएपछि दलबहादुरको परिवारले प्रहरीमा खबर गरेको थियो। त्यसपछि मात्रै बालकको खोजी हुँदा खाल्टोमा पुरेको अवस्थामा शव फेला परेको प्रहरीको भनाइ छ।